निर्वाचन आयोगमा नयाँ दल दर्ता भएको छ। बुधबार निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ता भएको आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले नेकपा एमाले नामको दल दर्ता भएको पुष्टि गरेका हुन्। उनले भने, आयोगको बुधबार बसेको बैठकले नेकपा एमाले नामको दल दर्ता गर्ने निर्णय गरेको छ। सन्ध्या तिवारी अध्यक्ष रहेको नेकपा एमालेको महासचिवमा मनिष कुमार उपाध्याय रहेको र चुनाव चिन्ह उदाउँदो सूर्य रहेको पनि श्रेष्ठले बताएका छन्। दल दर्ताका सबै प्रक्रिया पूरा गरेकाले आयोगको बैठकले दर्ता गर्ने निर्णय लिएको उनको भनाइ थियो। नयाँ दर्ता भएको पार्टीको विधानमा पुरा नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी रहेको र छोटकरीमा नेकपा एमाले रहेको आयोगले जनाएको छ। एमाले दर्ताको निवेदन आयोगमा परेसँगै सत्तारूढ नेकपाभित्र विवाद चर्किएको थियो। प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनका लागि दल दर्ता गराउन लागेको आरोप समेत लागेको थियो। नवगठित नेकपा एमालेमा रहेका पदाधिकारी ओलीसँगै सांसद महेश बस्नेत निकट रहेको नेकपाका नेताहरूले बताउँदै आएका छन्। मोटरसाइकलमा गस्ती गरिरहेको बेला बोलेरो जीपको ठक्करबाट पोखरामा दुईजना प्रहरीको बुधबार मृत्यु भएको छ। मृत्यु हुनेहरूमा प्रहरी मोटरसाइकल चालक पाल्पाको रिम्दीकोट गाउँपालिका 8 घर भई दङ्गा नियन्त्रण प्रहरी गण तनहु गुल्म नम्बर 2 मा दरबन्दी भएकोमा हाल ओडा प्रहरी कार्यालय बैदाममा कार्यरत 20 वर्षीय जवान चन्द्रबहादुर बगाले छन्। यसैगरी मोटरसाइकलको पछाडि बस्ने हवलदार बर्दिया मैनापुर 2 हाल बर्दियाकै बडैया ताल 6 बस्ने 34 वर्षका डम्बरबहादुर थारू रहेका छन्। उनी दङ्गा नियन्त्रण प्रहरी गण गुल्म नम्बर 1 तनहु दरबन्दी भई ओडा कार्यालयमा कार्यरत थिए। राति अन्दाजे 1 बजेतिर पोखरा 5 मालेपाटन स्थित विश्व पेट्रोल पम्प नजिक बागलुङ बस पार्कबाट 0 किमीतर्फ आउँदै गरेको ग 1 ब 369 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आएको ग 2 च 2626 नम्बरको जीपले पछाडिबाट ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइतेमध्ये बगालेको राति नै गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो भने थारूको बुधबार दिउँसो मृत्यु भएको कास्की प्रहरीका प्रवक्ता डीएसपी सुभाष हमालले बताएका छन्। सर्वोच्च अदालतले प्रेस काउन्सिल नेपालमा कार्यवाहक अध्यक्ष सरकारले तोक्ने गरी भएको नियमावली संशोधन कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले नियमावली संशोधनले काउन्सिलको स्वायत्ततामाथि अनुचित असर पर्ने भन्ने देखिएको भन्दै संशोधन नगर्न अन्तरिम आदेश जारी गरेको हो। मन्त्रिपरिषद बैठकले साउन 26 गते प्रेस काउन्सिल कार्यव्यवस्था नियमावलीको नियम 3 क थप गरी काउन्सिलमा कार्यवाहक अध्यक्ष तोक्न सक्ने व्यवस्था गरेको थियो। त्यसपछिको मन्त्रिपरिषदको अर्को बैठकले कार्यवाहक अध्यक्षमा दुर्गा भण्डारीलाई नियुक्ति गर्ने निर्णय गरेको थियो। सरकारको निर्णयले काउन्सिलको स्वायत्तता नरहने भन्दै काउन्सिल सर्वोच्चमा गएको थियो। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले नियमावलीको संशोधित नियम कार्यान्वयन नगरी प्रेस काउन्सिलमा भइरहेको अध्यक्षलाई हटाउने गरी काम नगर्न आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले तेस्रो मुलुकबाट आउन सक्ने ठूलो संख्याका यात्रुलाई समेत ध्यानमा राखी उपत्यका स्तरीय एकीकृत क्वारेन्टिन तथा आइसोलेसन निर्माण गर्ने कार्यमा जुटिरहेको बताएका छन्। उपत्यका नगरपालिका फोरमका अध्यक्ष समेत रहेका शाक्यले सङ्घ, प्रदेश र नगरपालिकाहरूको समन्वय र सहभागितामा आगामी एक हप्ताभित्र करिब 5000 क्षमताको एकीकृत आइसोलेसन निर्माण गर्ने गरी तयारी थालेको जानकारी दिए। आज एक विज्ञप्ति जारी गर्दै प्रमुख शाक्यले यस्तो जानकारी गराएका हुन्। शाक्यले विज्ञप्ति जारी गर्दै स्थानीय प्रशासनबाट 2077 साल भदौ 3 गतेदेखि एक हप्तासम्म निषेधाज्ञा जारी गर्ने गरेको निर्णयको पनि स्वागत गरेका छन्। राष्ट्रकवि माधवप्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनको बुधबार मध्याह्न पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। राष्ट्रकविको सम्मानमा नेपाली सेना र सशस्त्र प्रहरीको टुकडीले सलामी अर्पण गरेको थियो। बुधबार बिहान घिमिरे निवास कपुरधारा पुगेर उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले घिमिरेको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउँदै श्रद्धाञ्जली अर्पण गरेका थिए। घिमिरेको 101 वर्षको उमेरमा मंगलबार साँझ 5:55 जाँदा निधन भएको थियो। घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तन गाउँमा भएको थियो। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका सम्बन्धमा प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठक सकिएको छ। आजको बैठकमा माघ 9 गते पहिलो कोरोना संक्रमण देखिएदेखि हालसम्म भएको संक्रमणको अवस्था, रोकथामका लागि चालिएको कदमहरूको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गरिएको सीसीएमसीका प्रवक्ता महेन्द्र गुरागाईले जानकारी दिए। आजको बैठकमा प्रधानमन्त्रीसँग दोहोरो छलफल नभएको र ब्रिफिङ सुनेपछि प्रधानमन्त्रीले धन्यवाद दिएको उनले बताएका छन्। सीसीएमसीले भोलिदेखि उपत्यकामा गरिने निषेधाज्ञाको बारेमा पनि प्रधानमन्त्रीलाई जानकारी गराएको छ। बैठकमा प्रधानमन्त्री ओलीका साथै अन्य मन्त्रीहरूको पनि सहभागिता थियो। सिराहाको अर्नमा गाउँपालिकामा एक महिलाको कुटपिटबाट मृत्यु भएको छ। प्रहरीका अनुसार बाटोको विषयमा भएको विवादले कुटपिटको रूप लिँदा महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा अर्नमा गाउँपालिका 5 कृष्णपुर बस्ने 50 वर्षीय सीतादेवी राउत रहेको प्रहरीले जनाएको छ। स्थानीय केही व्यक्तिको कुटपिटबाट घाइते भएको उनको सिराहा जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न रहेको आरोपमा दुई महिलासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँका 47 वर्षीय बलदेव शाह, 38 वर्षीय कमलेश राउत, 46 वर्षीय लीलादेवी राउत र 22 वर्षीय सुलेखा राउत छन्। 4 जनालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका मुटु शल्य चिकित्सक डाक्टर अनिल भट्टराईलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 11,118, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या 7,987, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1मा 1060, प्रदेश 2मा 2037, बागमती प्रदेशमा 2689, गण्डकी प्रदेशमा 288, प्रदेश 5मा 838, कर्णाली प्रदेशमा 245 र सुदूरपश्चिम प्रदेशमा 830 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा प्रदेश अनुसार प्रदेश 1मा 205, प्रदेश 2मा 2545, बागमती प्रदेशमा 111, गण्डकी प्रदेशमा 27, प्रदेश 5मा 204, कर्णाली प्रदेशमा 11 र सुदूरपश्चिम प्रदेशमा 28 गरी जम्मा 3131 हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ। नेपाल पनि यसबाट अछुतो छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,23,10,331 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 7,84,397 जना व्यक्तिको मृत्यु भइसकेको छ।
निको हुनेको सङ्ख्या 1,50,54,269 छ। काठमाडौँ उपत्यकामा 159 जना, काठमाडौँमा 134, ललितपुरमा 17 र भक्तपुरमा 8 जना रहेका छन् गएको 24 घण्टामा। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाखमा 18,998 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्युदर भने 4.1 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 61.2% रहेको छ। आजको PCR सङ्ख्या 11,522 र जम्मा 5,54,388 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 13,571 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 120 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 17,700 हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 830वटा कल प्राप्त भएका छन्। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न गइरहेको छु। र प्रयोगशाला अनुसार नभइकन जिल्ला अनुसार म RT-PCR positive केसहरूको विवरण भन्न गइरहेको छु। प्रदेश नम्बर 1 मा ओखलढुङ्गामा 1 महिला, झापामा 16 पुरुष, पाथरमा 1 पुरुष, मोरङमा 28 महिला र 41 पुरुष गरी 69 जना, सुनसरीमा 5 महिला 31 पुरुष गरी 36 जना, धनुषामा 7 महिला 21 पुरुष गरी 28 जना, पर्सामा 34 पुरुष 34 महिला 74 पुरुष गरी 108 जना, बारामा 5 महिला र 10 पुरुष गरी 15 जना, महोत्तरीमा 3 महिला र 9 पुरुष गरी 12 जना, रौतहटमा 1 महिला र 3 पुरुष गरी 4 जना, सप्तरीमा 13 पुरुष, सर्लाहीमा 4 महिला र 15 पुरुष गरी 19 जना र सिराहामा 4 महिला र 15 पुरुष गरी 19 जना। र यो मैले धनुषादेखि भन्दै जुन गरेको प्रदेश नम्बर 2 मा हो। र बागमती प्रदेशमा काठमाडौँमा 45 महिला र 89 पुरुष गरी 134 जना, चितवनमा 15 महिला 9 पुरुष गरी 24 जना, धादिङमा 1 पुरुष, भक्तपुरमा 2 महिला र 6 पुरुष गरी 8 जना, ललितपुरमा 7 महिला र 10 पुरुष गरी 17 जना। गण्डकी प्रदेशमा कास्कीमा 5 जना पुरुष, गोर्खामा 1 महिला र 2 पुरुष, तनहुँमा 4 पुरुष, नवलपरासी पूर्वमा 2 महिला र 10 पुरुष, लमजुङमा 3 पुरुष, कपिलवस्तुमा 1 महिला र 5 पुरुष, दाङमा 3 पुरुष, नवलपरासीमा 1 महिला, पाल्पामा 1 पुरुष, प्युठानमा 2 पुरुष, बर्दियामा 2 पुरुष र बाँकेमा 8 महिला र 10 पुरुष हुनुहुन्छ। र रूपन्देहीमा 33 महिला र 29 पुरुष गरी 52 जना। कर्णाली प्रदेशमा जुम्लामा 2 महिला र 7 पुरुष गरी 9 जना, डोल्पामा 1 पुरुष, दैलेखमा 1 पुरुष र 1 महिला र 3 पुरुष, सल्यानमा 5 महिला र 12 पुरुष गरी 17 जना र सुर्खेतमा 7 महिला र 12 पुरुष गरी 13 जना, 7 महिला र 6 पुरुष गरी 13 जना सुर्खेतमा, माफ गर्नुहोला। र सुदूरपश्चिम प्रदेशमा अछाममा 3 पुरुष, कैलालीमा 2 महिला र 1 पुरुष र डोटीमा 2 महिला र 2 पुरुष गरी 4 जना र जम्मा 216 जना महिला र 465 पुरुष गरी 681 जना गत 24 घण्टामा संक्रमित हुनुभएको छ। म प्रादेशिक विवरण पनि दिन गइरहेको छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 2116, प्रदेश 2 मा 1485, बागमतीमा 949, गण्डकीमा 2902, प्रदेश 5मा 1931, कर्णाली प्रदेशमा 623 र सुदूरपश्चिम प्रदेशमा 3565 गरी जम्मा 13,571 जना क्वारेन्टिनमा हुनुहुन्छ। हालसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको सङ्ख्या पनि यस प्रकार छ। प्रदेश 1बाट 1144, प्रदेश 2बाट 3793, बागमती प्रदेशबाट 724, गण्डकी प्रदेशबाट 1568, प्रदेश 5बाट 4290, कर्णाली प्रदेशबाट 1961 र सुदूरपश्चिम प्रदेशबाट 4220 गरी जम्मा 17,700 हुनुहुन्छ। र उपचाररत बिरामीहरू आइसियुमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 10 जना, प्रदेश 2मा 46 जना, बागमती प्रदेशमा 57 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 12 जना गरी जम्मा 131 जना र भेन्टिलेटरमा रहनुभएका जम्मा 6 जना हुनुहुन्छ, त्यो चाहिँ बागमती प्रदेशमा। र जिल्लागत रूपमा 500 भन्दा बढी सङ्क्रमितहरू भएका जिल्लाहरूमा 5वटा जिल्ला छन्: मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। सङ्क्रमितहरू शून्य भएको जिल्लाहरू चाहिँ 4वटा छन्: मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र आज डाक्टर अनिल भट्टराईलाई हामीले यहाँ निम्ता गरेका छौँ। उहाँले आफ्नो कुरा राख्नुहुन्छ। डाक्टर अनिल भट्टराई।
नमस्ते सबैलाई। अघि नै भने अनुसारै अहिले हामी जुन कोभिडको महामारीमा छौँ र यसमा संसारमा अहिले 2 करोड 23 लाखभन्दा बढी मान्छेलाई यो सङ्क्रमण भइसकेको छ र 7,84,000 भन्दा बढी मान्छेको मृत्यु पनि भइसकेको छ। र यो आज कोइन्सिडेन्ट भन्नु पर्यो, आज तपाईँको यो रोग सुरु भएको ठ्याक्कै 8 महिना भएछ। डिसेम्बर 19बाट चाइनाको वुहानमा सुरु भएको, आज अगस्त 19मा छौँ हामी। र यो चाइनाबाट सुरु भएसँगै तपाईँको युरोपमा यो महामारीको रूपमा फैलियो सुरुका दिनहरूमा, त्यसपछि अमेरिका, ब्राजिल र अहिले हाम्रो छिमेकी देश इन्डियामा पनि व्यापक रूपमा यो फैलिराखेको छ। र हाम्रो देश नेपालमा पनि अहिले महामारीको एउटा पिक जस्तै पहिलाभन्दा धेरै दिनमै 500, 600, 1000 जनासम्म सङ्क्रमित मान्छेहरू चाहिँ देखिराखेका छौँ हामीले। त्यसले गर्दाखेरि अहिले यो नेपालमा अलिकति व्यापक रूपमा आइराखेको हुनाले तपाईँ हामी अलि बढी सजग हुनुपर्ने, अलि बढी सचेत हुनुपर्ने अवस्था देखिन्छ। र यो महामारी अरू महामारीभन्दा के कुरामा फरक छ भन्ने कुरा पनि आम जनमानसले बुझ्न जरुरी देखिन्छ। जस्तो हामीले पहिला हाम्रो यो भेगमा बुझिने महामारी चाहिँ हैजालाई हामीले मान्थ्यौँ र हैजा कस्तो थियो भने अहिले तपाईँको हैजालाई बाहिर तपाईँको भनौँ न कुनै अस्पतालभन्दा बाहिर चौरमै राखेर पनि ट्रिटमेन्ट गर्न सकिन्छ। तर यो कोरोना भनेको यस्तो इन्फेक्सन हो, तपाईँको यसलाई चाहिँ तपाईँले अस्पतालको सेटअपमै मात्रै यसको उपचार सम्भव छ। र विशेष गरी बिरामी सिकिस्त हुँदै गयो भने उनीहरूलाई भेन्टिलेटरै चाहिने, जुन एक किसिमले अत्यन्तै महँगो प्रविधि पनि हो र हाम्रो जस्तो गरिब देशको लागि यो धेरै महँगो हो। किन भन्दाखेरि अति नै विकसित देशहरू तपाईँको अमेरिका, युरोपले पनि यसलाई चाहिँ म्यानेज गर्न नसकिराखेको अवस्था छ। र यो चाहिँ केही गरी त्यही किसिमको अवस्था अमेरिका, युरोपमा जस्तै अवस्थामा हाम्रो देशमा पनि पुग्यो भने हामीलाई यसलाई म्यानेज गर्न चाहिँ गाह्रो छ। त्यसैले गर्दा पनि तपाईँ हामी सबै आफूमै सचेत हुन र सजग हुन अत्यन्तै जरुरी देखिन्छ। र यो रोग कसरी सर्छ भन्ने कुरो लगभग सबैलाई थाहा भइसकेको छ। विशेष गरी हाच्छिउँ गर्दा, खोक्दा यसबाट निस्किने छिटाहरूबाट सर्ने भएको हुनाले तपाईँ हामीले सधैँ मास्क लगाउनु पर्ने, त्यसपछि भिडभाडमा नजाने, ज्वरो आएको, खोकी लागेको अथवा हाच्छिउँ हाच्छिउँ गरिराखेको मान्छेबाट टाढा रहने, त्यसै गरी भनौँ न रोग लागिसकेको मान्छेले छोएको वस्तुहरू, ढोकाको चुकुलहरू, गाडीमा छोएको छ, कुर्सीहरूमा छोएको छ भने त्यसलाई फेरि रोग नलागेको मान्छेले छोएर नाकमा, मुखमा, आँखामा हात लाँदा पनि सर्न सक्ने भएको हुनाले यी कुराहरूबाट चाहिँ जोगिन सक्यौँ भने धेरै हदसम्म हामी रोग लाग्नबाट चाहिँ जोगिन सकिन्छ। र यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीसँग अहिलेसम्म यसको कुनै उपचार नभएको हुनाले रोग लाग्नबाटै जोगिनु पर्ने एकदमै महत्त्वपूर्ण कुरा छ र यसलाई तपाईँ हामी सबैले एकदमै मध्यनजर राख्नुपर्ने देखिन्छ। र त्यो बाहेक तपाईँको स्वास्थ्य कर्मीहरूको कुरा पनि छ। जस्तो तपाईँको स्वास्थ्य कर्मीहरूले कसरी उपचार गरिराखेका छन्, कस्ता किसिमका चाहिँ सजगताहरू अप्नाइराखेका छन् भन्ने कुरा पनि तपाईँहरूलाई सबै आम जनमानसलाई भनौँ बुझ्न इच्छुक हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ म के भन्न चाहन्छु भने यो रोगको सुरुवातीमा जुन बेलामा युरोपमा, अमेरिकामा महामारीको रूपमा फैलिएको थियो, त्यो बेलामा पक्कै पनि हामी कहाँ तयारी कम थियो। तर अहिलेको दिनमा चाहिँ हामी धेरै हदसम्म तयारीमा छौँ र राज्यले बेहोर्न सक्ने, स्वास्थ्य मन्त्रालयले बेहोर्न सक्ने, हरेक प्रदेश त्यहाँका अस्पतालले बेहोर्न सक्ने जुन किसिमका उपायहरू छन्, जुन किसिमका चाहिँ प्रविधिहरूलाई चाहिँ उपयोग गर्न सकिन्छ, त्यो चाहिँ केही हदसम्म हाम्रो अहिले तयारी छ, जसले गर्दाखेरि पहिलाको जस्तो एकदमै जिरो तयारी चाहिँ होइन। अब जस्तो हाम्रै अस्पतालको कुरा गर्दाखेरि हामीले अहिले अपरेसन गर्नुपर्ने सबै बिरामीको अनिवार्य रूपमा PCR गराउँछौँ र केही इमर्जेन्सी परिहाल्यो भने चाहिँ इमर्जेन्सी अपरेसन चाहिँ हामी फुल PPE लगाएर जुन चाहिँ सुरक्षा अपनाउनु पर्ने हो त्यो अपनाएर मात्रै त्यस्ता अपरेसनहरू गर्ने गरेका छौँ। र त्यो इमर्जेन्सीमा अपरेसन गरिसकेको बिरामीलाई नियमित रूपमा चाहिँ PCR पठाउने र केही गरी पोजिटिभ आएको खण्डमा उसलाई त्यही किसिमको व्यवस्थापन जहाँ चाहिँ PCR corona लागेको बिरामीहरू राखिन्छ त्यहाँ राख्ने, त्यस्तो खालको चाहिँ उपायहरू अपनाएका छौँ। र अब बाहिर अहिले जनमानसमा सुनिँदै आएको जस्तो डाक्टरहरूदेखि मान्छे तर्सिने, नर्सहरूदेखि तर्सिने, केही दुर्व्यवहारका घटनाहरू त्यस्ता पनि समाजमा आइरहेका छन्। र यसमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो लडाइँ डाक्टर र नर्सको मात्रै लडाइँ होइन, यो लडाइँ तपाईँ हामी सबैको सामूहिक लडाइँ हो। र यसमा चाहिँ तपाईँ हामी सबै मिलेर जुटेर यसलाई चाहिँ सामना गर्न तयार भयौँ भने मात्रै यो सम्भव छ। र डाक्टर नर्सै नहुने हो भने फेरि त्यो उपचार पनि कसले गरिदिने हो भोलि अप्ठ्यारो परेको बेलामा। त्यसले गर्दाखेरि तपाईँ हामीले एकअर्कालाई सहानुभूति राखेर, एकअर्कालाई सपोर्ट गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि कसैलाई घृणाको भावना राख्ने अथवा कसैलाई चाहिँ यसको घरदेखि टाढै हिँड्नुपर्छ, यो त डाक्टर बस्ने घर हो, यो नर्स बस्ने घर हो भन्ने खालको व्यवहार गर्ने, त्यो पनि गर्नु भएन कसैले समाजमा। र डाक्टरहरूले कसरी रात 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 पनि तपाईँको जस्तो मेरै आफ्नै पनि एक्सपिरियन्स छ, कोभिडमा मैले नसा छेद विच्छेद भएर काटिएको बिरामीको PCR बिना पनि फुल PPE लगाएर मैले अपरेसन गरेँ, त्यो मान्छेको ज्यान जोगियो, पछि PCR गर्दा नेगेटिभ आयो। त्यसरी हामीले काम गरिराखेका छौँ। र हाम्रो अनुरोध भनेको आम जनमानसलाई तपाईँहरूले हामी डाक्टर, नर्स, प्राविधिकहरू, स्वास्थ्यकर्मीहरूलाई सहयोग गर्नु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि जुन स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालयले दिएका स्वास्थ्य सम्बन्धीका जुन किसिमका भनौँ न यो जोखिमबाट बच्न अपनाउनु पर्ने उपायहरू छन्, त्यसलाई चाहिँ इमान्दारितापूर्वक तपाईँहरूले चाहिँ अपनाउनु पर्यो। त्यो भनेको मास्क नियमित लगाउनु पर्यो, घरबाट बाहिर निस्किँदाखेरि घर छिर्दा बित्तिकै हात साबुन पानीले धुनु पर्यो, लामो समय अस्पतालमा बस्ने, लामो समय अफिसमा बस्नुपर्ने प्रोफेसन भएको मान्छेहरू, भिडभाडमा जानुपर्ने प्रोफेसन भएको मान्छेहरू घर छिरिसकेपछि त्यो लुगा सकेसम्म बाहिरै खोल्ने, नुहाइधुवाइ गरेर मात्रै घरका अरू सदस्यहरूसँग इन्टरेक्सन गर्ने, त्यसो गरिदिनु भयो भने धेरै हदसम्म तपाईँ हाम्रो कारणले अरूलाई चाहिँ रोग सर्नबाट जोगिन सकिन्छ। त्यस्तै गरी हाच्छिउँ गरेको, रुगाखोकी लागेको बिरामीबाट अथवा व्यक्ति छ भने त्योबाट टाढा रहने, त्यसपछि सेनिटाइजरको नियमित रूपमा चाहिँ प्रयोग गर्ने, त्यो गरियो भने हामी धेरै हदसम्म यो रोगबाट बच्न सकिन्छ। त्यसै गरी अर्को कुरा चाहिँ घरमा कोही मुटु रोगी हुनुहुन्छ, क्यान्सरको रोगी हुनुहुन्छ, श्वास प्रश्वासको रोगी हुनुहुन्छ, दीर्घ रोगीहरू हुनुहुन्छ भने सकेसम्म उहाँहरूलाई छुट्टै कोठामा राख्ने, उहाँहरूको लागि छुट्टै, सबैलाई सम्भव नहोला, सम्भव भएसम्म छुट्टै बाथरुमको व्यवस्था गर्ने, भाँडाकुँडाहरू छुट्टै राखिदिने, त्यो गरियो भने धेरै हदसम्म अरू यङ मान्छेहरूबाट, अहिले त रोग त प्रायः यङ मान्छेहरूबाटै सरिराखेको छ, त्यसले गर्दाखेरि यङ मान्छेहरूले पनि विशेष चाहिँ बालबच्चा, वृद्धहरू, दीर्घ रोगीहरू, नियमित औषधि खाइराखेका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म इन्टरेक्सन कम गरिदिने, उहाँहरूसँग चाहिँ धेरै नजिक नजाने, त्यस्तो गरिदियो भने उहाँहरूलाई पनि हामीले जोगाउन सकिन्छ। र अब के हो त यो महामारी आइसक्यो भनेर हामी एकदमै आत्तिने, प्यानिक हुने, त्यसपछि गएर चाहिँ अब मरिहालिने हो कि भन्ने त्यस्तो सोच पनि राख्नु भएन। त्यो राखियो भने पनि त्यसले पनि एउटा चाहिँ मानसिक रूपमा चाहिँ हामीलाई विभिन्न मानसिक रोगहरू आउन सक्ने डर पनि छ। र केही गरी कोरोना लागिहाल्यो भने उच्च मनोबल नभएको खण्डमा त्यसले चाहिँ त्यो चाहिँ महामारीले चाहिँ अलिक कडा रूप लिन सक्ने भएको हुनाले हामी सजग हुनु पऱ्यो, सचेत हुनु पऱ्यो, तर आत्तिहाल्ने चाहिँ अवस्था चाहिँ होइन। र आशाका किरणहरू केही छन् कि छैनन् भन्ने कुरा पनि छ। आशाका किरणहरू पनि छन्, जस्तो रसियाले पनि एउटा भ्याक्सिन बनायो भनेर एनाउन्स गरेको छ, त्यसको आफ्नो फेजहरू पार गर्न बाँकी होला। त्यस्तै अक्सफोर्ड युनिभर्सिटीले चाहिँ कोभ्याक्स भन्ने भ्याक्सिन निकालेको छ, उनीहरूले रसियनहरूले स्पुत्निक भी भन्ने निकाल्यो, चाइनिजहरूले भ्याक्सिन निकालिरहेका छन्। त्यसले गर्दाखेरि यो सेक्टरमा कामै नभएको होइन, मेडिकल फिल्ड, मेडिकल साइन्सले काम गरिराखेको छ। त्यसले गर्दा आशा गरौँ आउँदा छिटो चाहिँ भ्याक्सिनहरू पनि बजारमा आउलान्। त्यसले गर्दाखेरि तपाईँ हामीसँग भएको अहिलेको उपाय के हो त भन्दाखेरि तपाईँ हामी स्वास्थ्य सम्बन्धी अपनाउनु पर्ने जुन सजगताहरू छन् त्यसलाई इमान्दारितापूर्वक पालन गर्नु पर्यो सबैले। र यो लडाइँ तपाईँ हामी सबैको साझा लडाइँ हो, डाक्टर, नर्स, प्राविधिक, सरकार, स्वास्थ्य मन्त्रालयको मात्रै होइन भन्ने आम जनमानसले बुझ्नु पर्यो। र यी स्वास्थ्य सम्बन्धीका सजग हुनुपर्ने उपायहरू चाहिँ इमान्दारितापूर्वक अपनाइयो भने हामी धेरै हदसम्म यो रोगबाट चाहिँ बच्न सकिन्छ। र तपाईँको दीर्घ रोगीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तो मुटु रोगीहरू, म आफू मुटु शल्य चिकित्सक भएकोले मुटु रोगीहरूले चाहिँ नियमित औषधि खानु पर्यो, दीर्घ रोगीहरूले नियमित औषधि खानु पर्यो। अहिले डाक्टरकोमा जान असम्भव छ, लकडाउन छ, कुनै पनि बेला कहीँ भनौँ न यो निषेधाज्ञा जारी हुन सक्ने अवस्था छ। त्यसले गर्दा आफूलाई स्टकको रूपमा 2-3 महिनाको लागि औषधिहरू पहिले किनेर राखियो भने धेरै हदसम्म आफू त्यो आफ्नो स्वास्थ्य चाहिँ खराब हुनबाट जोगिन सकिन्छ। त्यसपछि अर्को म एउटा चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु भने कोरोना सबैलाई लागिहाल्ने पनि होइन, लाग्दैमा सबै बितिहाल्ने पनि होइन। अहिलेसम्मको संसारको आँकडा हेर्दाखेरि 4 देखि 5% मान्छेहरूमा चाहिँ मृत्युदर देखिया छ। अब कतिपय देशमा त त्यो धेरै कम छ, जस्तो हाम्रो नेपालको एक्सपिरियन्समा पनि हामी कहाँ धेरै कम मृत्युदर अहिलेसम्म देखिया छ। त्यसले गर्दाखेरि मरिहालिन्छ भनेर डराइहाल्नुपर्ने अवस्था पनि होइन, तर सजग र सचेत हुन जरुरी छ। र आशा गरौँ आउँदो दिनमा भ्याक्सिनहरू र यसका उपचारहरू आउलान्। अहिले हामी घरमा बस्दाखेरि हेल्दी फुड खाने, त्यो भनेको विभिन्न खालका चाहिँ खानाहरू, जस्तो खानामा सागसब्जीको मात्रा बढी, फलफुलको मात्राहरू बढी खानु पर्यो, नुन र चिनीको मात्राहरू कम गर्नु पर्यो खानामा, प्रशस्त पानी पिउनु पर्यो, त्यो पनि तातो पानी, सकिन्छ भने लेमन हालेर कागती हालेर खानु पर्यो। त्यो गऱ्यौँ भने हामी चाहिँ धेरै हदसम्म कोरोनाबाट जोगिन सकिन्छ। र अन्तिममा म सबैलाई सचेत र सजग हुन अनुरोध गर्छु र नआत्तिन अनुरोध गर्छु र सकेसम्म घरबाट बाहिर, आवश्यकता नभएसम्म घरबाट बाहिर ननिस्कने, घरमै बस्नु पर्यो। के अरे सामान्य खालका सिम्टमहरू देखिए, कोरोना टेस्ट नै भएको छैन, ज्वरो आयो, रुगाखोकी लाग्यो भने घरभित्र पनि छुट्टै कोठामा बसियो भने धेरै हदसम्म हामीले चाहिँ आफ्ना परिवारका सदस्यहरूलाई पनि जोगाउन सकिन्छ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद डाक्टर अनिल भट्टराईज्यू। अब दुईटा कुरा म आज भन्न चाहिरहेको छु। मेडिकल कलेजहरूलाई चाहिँ 1/3 बेड कोरोनाको लागि छुट्याउने भनेर हामीले सूचना जारी गरेको थियौँ। अर्को प्राइभेट अस्पताललाई 20% बेड छुट्याउन हामीले अनुरोध गरेको थियौँ र यसमा धेरै कन्फ्युजन भएको जस्तो खबरहरू आइरहेका छन्, रेस्पोन्सहरू आइरहेका छन्। हामीले त्यसो किन गरेको थियौँ भन्ने कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। आउने 1-2 वर्ष कुनै पनि उपचार गर्ने अस्पतालले कोभिड बाहेकको मात्रै उपचार गर्छु भन्ने सम्भव छैन, किनभने समाजमा कोभिडको बिरामीहरू बढ्दै गएपछि जचाउन आउने नन कोभिड बिरामीहरू पनि कोभिडमा कन्भर्ट हुन्छन्। जस्तो कुनै अपरेसनको लागि बिरामी भर्ना गरियो, अपरेसन भयो, इमर्जेन्सी रिपोर्ट आउँदाखेरि कोभिड पोजिटिभ आउन सक्छ। कुनै बिरामी सिक भयो, बिरामी भएर आयो, उसको उपचार गर्यो, वार्डमा भर्ना गर्यो, जाँच गर्यो, कोभिड पोजिटिभ आउन सक्छ। त्यस्तो अवस्थामा प्राइभेट अस्पतालहरूले तुरुन्त ती बिरामीहरूलाई ट्रान्सफर गर्न सक्ने सम्भावना कम छ, किनभने नेपाल सरकारका पब्लिक अस्पतालहरू, सरकारी अस्पतालहरू कोभिड-19 का बिरामीहरूले भरिभराउ हुने सम्भावना छ। त्यस्तो अवस्थामा ती बिरामीहरूलाई उपचार प्राइभेट अस्पतालले गर्दिन भन्न मिल्दैन। त्यसो भएर हामीले पूर्व सूचनाका साथ तपाईहरूकोमा कोरोना पोजिटिभ बिरामीहरू चाहिँ देखिए भने ती बिरामीलाई पनि तपाईँले उपचार गर्नुपर्ने हुन्छ, प्राइभेट अस्पतालले नै उपचार गर्नुपर्ने हुन्छ। र त्यसका लागि तपाईँले अहिलेदेखि नै 20% बेड छुट्याउनुहोस्, मेन पावर छुट्याउनुहोस्, ट्रेन गर्नुहोस्, सामानहरू उपलब्ध गराउनुहोस् र तपाईँले कोभिड नन कोभिड सबै बिरामीलाई उपचार गर्नुपर्ने हुन्छ। त्यो तपाईँको जिम्मेवारी हो भन्ने हिसाबले हामीले यो कुरा बताएका थियौँ। र यसमा एकदमै इन्फेक्सन फैलिन्छ भन्ने कुरा भयो। के उहाँहरू अब प्राइभेट अस्पताल बन्द गर्नुहुन्छ? यदि बिरामी उपचार गर्नुहुन्छ भने त कोभिड त आउने सम्भावना छँदैछ। र हामीले भनिसकेका छौँ कि प्राइभेट होस् वा सरकारी होस्, कुनै पनि अस्पतालमा बिरामीको डायग्नोसिस भइसकेपछि हब अस्पतालको सामञ्जस्यतामा, समन्वयमा तपाईँले बिरामी ट्रान्सफर गर्न सक्नुहुन्छ। अब हब अस्पतालमा बेड छैन भने के गर्नुहुन्छ? त्यो बिरामीलाई के गर्नुहुन्छ? मर्न दिनुहुन्छ? कहाँ लग्नुहुन्छ त्यो बिरामीलाई? घर पठाउनुहुन्छ? पठाउन सक्नुहुन्न। त्यसकारण तपाईँले प्राइभेट अस्पतालले कोरोना पोजिटिभ बिरामीको पनि उपचार गर्नुपर्ने बाध्यता आइपर्छ, क्रिएट हुन्छ। त्यस्तो अवस्थामा तपाईँले उपचार गर्नको लागि कम्तीमा पनि 20% बेड छुट्याएर राख्नुहोस् भनिएको हो। अर्को कुरा, सरकारी अस्पतालहरूमा बिरामीको सङ्ख्या बढ्दै जाँदा सरकारी अस्पतालको बेडले नपुग्न सक्छ। त्यसो भएर मेडिकल कलेजहरूले पनि आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ।
त्यसो भएर प्रतिष्ठान तथा मेडिकल कलेजहरूले 1/3, हामीले त्यति बेला पनि भनेको थियौँ, छुट्टै ब्लक छुट्याएर वा छुट्टै बिल्डिङमा कहाँ सम्भव छ त्यो ठाउँमा चाहिँ 1/3 बेड खाली गरेर कोरोनाको ट्रिटमेन्ट गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। र हाम्रो इन्सिडेन्ट कमान्ड सिस्टमले आज निर्णय गरेको छ कि जहाँ जुन अस्पतालमा, जुन मेडिकल कलेजमा, प्रतिष्ठानमा 1/3 बेड छुट्याइँदैन, जुन प्राइभेट अस्पतालमा 20% बेड कोभिडको लागि छुट्याइँदैन, त्यस्तो अस्पतालमा नेपाल सरकारले PCR test गर्नलाई दिएको अनुमति खारेज गर्ने निर्णय गरेको छ। र जुन मेडिकल कलेजले 1/3 बेड कोरोना ट्रिटमेन्टको लागि, कोभिड-19 ट्रिटमेन्टको लागि छुट्याउँछन्, उनीहरूलाई सबैलाई चाहिँ ल्याब सञ्चालन गर्न दिने प्रतिष्ठान र मेडिकल कलेजको हकमा त्यो निर्णय गरेको छ। र यसबाट कसैमा केही भ्रम पर्न गएको भए स्वास्थ्य मन्त्रालयको प्रवक्ताको नम्बरमा टेलिफोन गरी क्लियर हुन समेत म अनुरोध गर्दछु। र यसका साथै आज दुःखद खबर छ कि आज काठमाडौँ र बर्दियामा एक एकजना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एकजना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। यसरी आजसम्म निधन हुने व्यक्तिको सङ्ख्या 120 पुगेको छ। निज व्यक्तिहरूको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्न गर्दछ। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण, नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।